हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ आज बिहान बिहान कामबाट आउँदैछु होइन। कामको कुरा गर्दा चाहिँ यहाँ चाहिँ कस्तो कस्तो खालको कामहरू हुन्छ भने, अब हामी नयाँमा आउँदाखेरि चाहिँ भाषा ल्याङ्ग्वेज हुँदैन नि त, त्यही भएर खाइसा हुँदी यमतो समतो हान्नुपर्ने हुन्छ नि त। अनि म चाहिँ यमतो होइन, जस्तो निखु भन्ने साइडको यमतो टाइपकै हो है, यस्तै काम गर्छु। अनि गएको चाहिँ मेरो बिहानको हो नि त, अनि कामबाट आउने बित्तिकै गएको जानुपर्ने हुन्छ, निन्द्राले झ्याप भइएको हुन्छ क्या। यसो त्यसो गरेर पनि होइन चल्नु चाहिँ पर्छ यहाँनिर। तर यहाँनिर कस्तो हुन्छ भने तपाईँले अब हप्तामा 3 दिन मात्र काम गर्नुभयो भने पनि 1.5 लाख 2 लाख चाहिँ मजाले कमाउन सक्नुहुन्छ क्या। यहाँको खास ल्याएको चाहिँ त्यति छ। तर त्यसमा पनि अब दुईवटा काम गरेर तपाईँले 5 दिन पुऱ्याउनु भयो भने अढाई लाख होइन 3 लाख जस्तो हुन्छ नि त। अनि त्यसले चाहिँ तपाईँहरूले घर 1.5 लाख पठाएर यहाँ 1.5 लाखले आरामले चल्न सक्नुहुन्छ क्या। 1.5 चाहिँ लगभग यहीँ खर्च हुन्छ, दुईवटा काम गर्नु भने चाहिँ एउटा कामको पैसा मस्त पठाउन सक्नुहुन्छ। यहाँ जापान नआउनु भन्छ होइन, जापान चाहिँ कस्तो मान्छे चाहिँ नआउनु भने अब बिग्रेको छ, केही गर्न सक्दिनँ म चाहिँ, अब यस्तै भयो, अब सुमा गरेर पनि म गर्न सक्दिनँ भन्ने मान्छे चाहिँ नआउँदा हुन्छ होइन। यहाँ गाह्रो चाहिँ गाह्रो छ, यति गाह्रो पनि होइन गर्छु भन्नेलाई होइन। अब यस्तै हो, यहाँ पनि दुःखै हो त्यहाँ पनि दुःखै हो भन्दाखेरि चाहिँ नेपालमा जतिको दुःख चाहिँ यहाँ आएर चाहिँ तपाईँ गर्नुहुन्छ भने नेपालमा जसले दुःख गरेको छ, जसले दुःख थाहा पाएको छ नि, एक्सपिरियन्स चाहिँ हुन्छ नि, त्यो मान्छेले चाहिँ यहाँ आएर यत्तिकै चाहिँ बस्नु पर्दैन क्या। उसले आफ्नो जुन कमाउने उमेर हुन्छ नि 40 अगाडि नै आफ्नो लागि सानो एउटा, सानो भन्दा नि राम्रै खालको घर, परिवार, फ्यामिलीको लागि सबै थोक जोडिसक्छ क्या त्यतिखेरसम्म चाहिँ, जस्तो लाग्छ मलाई चाहिँ होइन। अब गर्दै जाउँ, म नि आएको धेरै भएको छैन, 2-3 महिना भयो, ठिक छ। म चाहिँ दुईवटा काम गर्दैछु है, चिल छ, रमाइलो छ। टक्क हप्तामा 5 दिन काम गर्ने, 2 दिन सुत्ने हो, गएको बिहानको हुन्छ त्यही 4.5 घन्टा, त्यो 4 घन्टा पढाइ हुन्छ, 4 घन्टा यसो एउटा कफी खाएर कफी लिएर जाने हो, बिहानको गएको छ नि त, टक्क बस्ने खाने, निन्द्रा लाग्दैन नि त। अनि गएकोबाट आउने सुत्ने, बेलुका बेलैमा काममा जाने, फेरि गएको दिनभरि सुत्ने, बेलुका काममा जाने। रातिको काम गर्दा चाहिँ अलिक फेरि पैसा पनि बेसी हुन्छ क्या, अनि रातिको गर्न ठिक लाग्छ मलाई चाहिँ। काम एउटै गर्नुपर्ने हुन्छ होइन, पैसा चाहिँ फरक हुन्छ फेरि। राति भनेर अब नसुती नसुती गरिन्छ नि त। अनि अझै चिसो त्यस्तो अप्ठ्यारो काम छ भने अझै फेरि यहाँनिरको चाहिँ।